Money laundering scandal 20 billion Nepali मार्केटमा 20 अर्बको काण्ड। केस चलाउनुको लागि अगाडि फरवर्ड गरिदिइसकेको छ। 29 जनालाई रेकमेन्ड गरिएको छ। Shankar group, Golchha group, Jagdamba group सबैको ठुल्ठुलो मान्छेहरूलाई इलिगल डाइभर्जन अफ फन्डहरू गरेर सेयर मार्केटमा इलिगल सेयर प्राइस मेनिपुलेसन गरिएको छ, जसमा धेरै कम्पनीहरूबाट पैसा एक ठाउँ गरेर अर्को कम्पिटिसनमा हुने कम्पनीको सेयरहरू किन्न खोजिएको छ। हिमालयन रिइन्सुरेन्सलाई, नेसनल रिइन्सुरेन्सलाई किन्न खोजेको जस्तो देखिन्छ। यसमा Money Laundering Prevention Act, Security Act, Insurance Act सबैको भाइलेसन भएको छ। दीपक भट्ट र सुलभ अग्रवाल एरेस्ट भइसकेको छ र शङ्करलाल पनि एरेस्ट भएको थियो तर रिहा भएको छ धरौटीमा। अब यसमा मार्केट मेनिपुलेसन भएको छ, इन्भेस्टरको लसहरू भएको छ र यसमा ट्रस्टै एकदम हराइसकेको छ। अब यसमा स्ट्रिक्ट एक्सन भनेको सेक्सन नम्बर 3 को हिसाबले प्रिभेन्सन अफ मनी लन्ड्रिङ एक्टकोबाट केस चलिसकेको छ र 2देखि 10 सालसम्मको जेल र इक्विभेलेन्ट एमाउन्टको पैसा र इलिगल सोर्सबाट आएको आम्दानीहरूलाई सबै रिकभरी गर्न उ गरिएको छ। र यसको detail Prevention of Money Laundering एक्टको लागि भिडियो मैले एक्सप्लेन गरेको छु, पुरै एक्ट, त्यो लिङ्कमा हेर्नुहोला।